यहाँ लुमराजजीले भन्दाखेरि यस्तो लाग्यो कि मन्त्री टाइम दिएर पनि यो के गरिरहेछ, साँच्चीकै यो त भएन भन्ने जस्तो पनि यसो चाहिँ कहिले कहिले भान भयो। तर खास कुरा के थियो भने यहाँ मलाई बोलाउनु भएको थियो बमबहादुर दाइले, चक्रपाणी अङ्कल र हाम्रो युवराजजीले निकै जोड गरेर बोलाइरहनु भएको थियो। उहाँहरूले तपाईँ प्रमुख अतिथिको रूपमा यहाँ आउनु पर्यो भनेर भनिरहनु भएको थियो। तर मेरो आजको सेड्युल अन्तै थियो, त्यस कारणले म यहाँ आउन अलि असमर्थ जस्तो भएको हुनाले उहाँहरूलाई आउन अलिक गाह्रो गाह्रो छ भनेर भनेको थिएँ। पछि हाम्रो बेगमजी सामाजिक विकास मन्त्रालयमा हुनुहुन्छ, उहाँले सामाजिक विकास मन्त्रीजीलाई भन्नुभएछ। अनि हामी सामाजिक विकास मन्त्रीजी र हामी एउटै क्याबिनेटमा छौँ। मेरो वार्ड हो, तपाईँ जसरी पनि जानुपर्छ भनेपछि सामाजिक विकास मन्त्रीजी आउने भनेर सामाजिक विकास मन्त्रीजीले मलाई म जाने भए तपाईँको जिल्लामा म जाँदा के हुन्छ भनेपछि मैले ल हुन्छ तपाईँ जानुहोस् भनेर भने। त्यसपछि त्यो सेड्युल बन्यो। अनि हिजो आएर फेरि के भयो भने अब सामाजिक विकास मन्त्रीजीको आफन्त कोही बित्नुभयो अनि उहाँ आउन नसक्नुभयो, नसक्ने हुनुभयो। त्यसपछि फेरि त आउनु पर्यो भनेपछि यो अकस्मात मैले म्यानेज गरेको सेड्युल भएको कारणले गर्दा म चाहिँ तपाईँहरूको सामु अलि लामो समय दिएर यहाँ आउन नसकेको कुरा मैले अवगत गराउँदैछु। तथापि के हो भने विद्यालय भनेको हामी सबै विद्यार्थीहरू, विद्यार्थी साथीहरूलाई अभिभावक, मैले सबैभन्दा ठुलो कुरा के हो भने अभिभावकको हातमा यो अवस्थाको विद्यार्थीहरू हुन्छन्, त्यसमा पनि टिचरहरूको अझ ठुलो भूमिका हुन्छ। 10 to 5 टिचरहरूले गर्ने जुन किसिमको गाइडनेस हुन्छ पढाइ, मलाई के लाग्छ भने सबै विद्यार्थी सबै विधामा फर्स्ट हुँदैन। कुनै विद्यार्थी खेलकुदमा फर्स्ट हुन्छ, कोही विद्यार्थी राम्रो वक्तृत्व कलामा फर्स्ट हुन्छ, कोही विद्यार्थी लेख्नमा फर्स्ट हुन्छ, कोही विद्यार्थी बोल्नमा, कोही विद्यार्थी पढ्नमा फर्स्ट हुन्छ। त्यस कारणले गर्दा विद्यार्थीको क्षमता केमा छ त्यसलाई पहिचानेर त्यसलाई हामीले प्रोत्साहन गऱ्यौँ भने पक्कै पनि त्यो विद्यार्थी भविष्य निर्माणमा र राष्ट्र निर्माणमा एक दिन टेवा पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दा आज यस विद्यालयमा आएर सम्पूर्ण मैले अगाडि यसका अध्यक्षज्यूले, अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूले भन्नुभयो, हामी विभिन्न साथीहरूसँग, विभिन्न चन्दादाताहरूसँग रकम सङ्कलन गरेर यसको विद्यालयमा हामी करिब 50 लाख रुपियाँ हामीले पुर्याएका छौँ र त्यसले विभिन्न कार्यहरू गर्नेछौँ भन्दा मलाई पक्कै पनि अत्यन्तै खुसी लाग्यो। त्यो साथसाथै मलाई के पनि लाग्यो भने म यही जिल्लाको मन्त्री हुँ, सायद त्यो कुरा मलाई पनि यहाँहरूले भनेको भए मैले पनि केही सहयोग गर्न सक्थेँ होला मन्त्रीको हिसाबले, मन्त्रालयको हिसाबले। फेरि मैले भन्नै पर्छ बेगमजीलाई यो कुराले अब कति छोला पनि मैले भन्नै पर्छ, किनभने बेगमजी त्यही मन्त्रालयमा हुनुहुन्छ जसले विद्यालयलाई सहयोग गर्छ, विद्यालयलाई टेवा पुर्याउँछ। त्यस कारणले गर्दा बेगमजी मार्फत यो विद्यालयमा पक्कै पनि टेवा पुगेको होला भन्ने मलाई लाग्छ। 10 लाख रुपियाँ पनि यहाँ विनियोजन भएको छ भन्ने सुने, त्यसमा पनि मलाई खुसी लाग्यो। र तपाईँहरूले, मलाई के लाग्छ भने मन्त्री म भए तापनि तपाईँहरूले हिजो भोट हालेर सँगसँगै हिँडेका साथीहरू, बमबहादुर दाईहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, हामी धेरै साथीहरू सँगसँगै, अमर दाई, धेरै साथीहरू तपाईँ बुवामा सबैले भोट हालेर भएको कारणले गर्दा मेरो दायित्व हो म यो जिल्लाका हरेक चिजहरूमा उपस्थित भएर हरेक सक्ने सहयोग गरौँ। तर समस्या कस्तो हुन्छ भने सबै कुरा म पनि अन्तर्यामी होइन, सबै कुरा मलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा बजेट बनाइरहने बेलामा तपाईँहरूले यो बजेट बनाइरहने बेलामा यो विद्यालयको आवश्यकताको बारेमा हाम्रो जिल्लाको मन्त्री छ, एकपटक गएर भेटेर हामीले यो चिज चाहियो भनेर भन्नुपर्छ, अथवा चाहिँ हामीलाई तपाईँले यो सहयोग गर्नुहोस्, यो तपाईँको पनि जिल्ला हो, तपाईँको पनि विद्यालय हो भनेर हामीले स्मरण गराउनुपर्छ भन्ने त यहाँहरूका अभिभावकहरूलाई म एकचोटि त्यो कुरा स्मरण गराउन चाहन्छु। त्यस कारणले गर्दा आगामी बजेट मलाई थाहा छैन सरकार कहिलेसम्म रहन्छ, यदि आगामी बजेट बनाउने मौका पाइयो भने, मिल्यो भने यहाँहरूले आउनुभयो र सम्झाउनुभयो अथवा चाहिँ यहाँको आवश्यकता के हो भन्ने कुरा गर्नुभयो भने सबै चिज नसके पनि धेरै थोरै सहयोग गर्नको लागि म, मेरो मन्त्रालय र मेरा साथीहरू, मेरो क्याबिनेटमा लुम्बिनी प्रदेश सरकार सदैव यहाँहरूको पक्षमा र विद्यालयको पक्षमा, प्युठान जिल्लाको पक्षमा सधैँ रहनेछ। आज म अलि ढिला ढिला पनि आइपुगेँ, किनभने दम्तीदेखि बानेसम्मको जो कच्ची सडक थियो त्यो कच्ची सडक यसै वर्ष पिच हुँदैछ। आज मैले त्यो शिलान्यास गरेर आएँ। यहाँहरूको सामु मैले त्यो सुनाउन पाउँदा पनि मलाई गौरव महसुस भइरहेको छ। त्यस्तै यहाँ आइरहने बेला पनि मैले सडक केही ठाउँमा कच्ची पनि देखेँ। म तपाईँहरूको त्यही मन्त्री हो जसले बाटो पनि बनाउँछ, जसले भवन पनि बनाउँछ, जसले खानेपानी पनि गर्छ। त्यस कारणले गर्दा धेरै साथीहरूलाई मैले पहिला एकपटक इमान सिंह दाईले एउटा खानेपानीको समस्या भयो खलङ्गामा भनेर भन्नुभएको थियो। पछि मैले उहाँलाई धेरै फोन गरेँ, सम्पर्क गर्न सकेन। पछि फेरि सम्पर्क गरिसकेपछि उहाँले खलङ्गाभित्रै गयो भनेपछि त्यसको पनि समाधान गरियो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मैले सबै कुरा त भन्न सक्दिनँ, तर तपाईँहरूले आएर मसँग आएर गरेका कुराहरू मैले सक्ने चिज यो हुन्छ भन्छु, नसक्ने चिज यो सकिँदैन भन्छु। र सक्ने चिजमा म पक्कै पनि तपाईँहरूको साथमा हातमा हात मिलाएर हामी विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न राजनीतिक दलसँग जोडिएका मित्रहरू छौँ। हामीलाई कहिले कस्तो लाग्छ भने यो अर्कै राजनीतिक दलबाट मन्त्री बनेको छ, हामी गयो भने हाम्रो कुरा सुन्दैन कि, यो अर्कै दलमा जोडिएको व्यक्ति छ, हामीले भनेको मान्दैन कि। कृपया मलाई त्यस्तो नसोच्नु होला। म प्युठान जिल्लाबाट जाने हरेक व्यक्तिलाई दल होइन, मेरो घर, मेरो परिवार, मेरो जिल्ला सम्झेर व्यवहार गर्ने गर्छु। त्यस कारणले गर्दा यहाँहरू सबै राजनीतिक दलका साथीहरू, स्वतन्त्र व्यक्तित्वहरू, बुद्धिजीवीहरू सम्पूर्णलाई मैले तपाईँहरूलाई परेका समस्याहरू मैले सक्ने सहयोगहरू गर्न सदैव तत्पर रहन्छु भन्दै आज अलि हतारमा म भएको कारणले गर्दा पनि यहाँहरू समस्या लामो समय बसेर म त एउटा कस्तो भयो भने यो एउटा नाच छ हेरौँ भन्दै हुनुहुन्थ्यो नोमराजजीले, म फेरि त्यही कला क्षेत्रबाटै आएको मान्छे हुँ। लामो समय करिब 18-19 वर्ष त म कलाकार क्षेत्रमै बसेँ। 9वटा त मैले फिल्म मात्रै बनाएँ, 4वटा त मैले अभिनय गरेको छु, 2टा फिल्म मैले निर्देशन गरेको छु। त्यस कारणले गर्दा त्यसमा मैले धेरै मेरो लगाव छ। तथापि त्यति लगाव हुँदाहुँदै पनि मैले भाइ बहिनीहरूको नाच हेर्न पाइनँ। रेकर्ड गरेर यहाँ पत्रकार साथीहरूले राख्नुहुन्छ होला, पक्कै पनि त्यो मलाई वाट्सएपमा पठाइदिनुहुन्छ भन्ने आशा गर्दै म फेरि पनि यहाँहरू सामु फेरि कुनै कार्यक्रममा यहाँहरू सामु भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस्, नमस्ते।